नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू नयाँ नयाँ विषयवस्तुको बारेमा ज्योतिष सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आज हामी 2077 सालमा वृष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ समग्र जीवन कस्तो रहनेछ त, 2077 साल कस्तो अगाडि बढ्नेछ भन्ने कुरा जानकारी दिन्छौँ। त्यसैगरी व्यापार व्यवसायको बारेमा हामी वृष राशिको लागि जानकारी दिन्छौँ। प्रेम तथा दाम्पत्य जीवन कस्तो रहनेछ त, प्रेम र दाम्पत्य जीवनको बारेमा हामी कुराकानी गर्छौँ। शिक्षा अध्ययन अध्यापनको क्षेत्रमा वृष राशि हुने व्यक्तित्वहरूको लागि 2077 साल कस्तो रहन्छ जानकारी दिन्छौँ। पेसा व्यवसाय र रोजगारको क्षेत्रमा 2077 सालमा वृष राशिले के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ यो कुराको जानकारी दिन्छु। र स्वास्थ्यको क्षेत्रमा यहाँको चाहिँ स्वास्थ्य कस्तो रहनेछ त, वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ स्वास्थ्य कस्तो रहन सक्ने हुन्छ यो कुरा हामी जानकारी दिन्छौँ। यहाँहरूको लागि शुभ रङ, शुभ अङ्क, शुभ दिशाको बारेमा कुराकानी गर्छौँ र समग्र यहाँले चाहिँ 2077 साललाई राम्रो र सफलता उन्मुख बनाउनको लागि चाहिँ के के गर्न सक्नुहुन्छ केही सल्लाह सुझाव पनि हामी दिन्छौँ। यद्यपि ज्योतिष टेलिभिजन युट्युब च्यानल यहाँले चाहिँ सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो यो भिडियो 10 मिनटभन्दा धेरै लामो हुँदैन, यो भित्रैमा हामी सकभर छिटो छोटो बनाउने प्रयास गर्छौँ। र यहाँले चाहिँ विशेष हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा जानकारीहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ। आजलाई भने अब हामी 2077 सालमा वृष राशिको समग्र भविष्य फल कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। वृष राशि हुनेहरूको लागि अ उ ए, माफ गर्नुहोला, वृष राशि हुनेहरूको लागि चाहिँ इ उ ए ओ बा बी बु बे यिनी अक्षरहरू भयो भने तपाईँको वृष राशि हुन्छ। जस्तै वृष राशि हुनलाई इ अक्षर, उ अक्षर, ए ओ बा बी बु बे बो यी अक्षर भयो भने तपाईँको वृष राशि हुने हुन्छ। र वृष राशि हुने तपाईँ व्यक्तित्वहरूको लागि 2077 साल शुभ फलदायक रहेको देखिन्छ। आधा राम्रो र आधा नराम्रो, यसरी हेर्दा मध्यम खालको अवस्था चाहिँ वृष राशिको लागि 2077 साल रहेको छ। वृष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ विशेष गरेर यहाँको लागि चाहिँ बृहस्पति भन्ने ग्रह र शनिको प्रभाव चाहिँ राम्रै देखिएको छ 2077 सालमा। यी ग्रहले कार्य व्यवस्थापन अन्य कुराहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अलिकति विशेष गरेर शनि तपाईँको चिना कुण्डलीमा कमजोर अवस्थामा छ भने श्रावणदेखि मङ्सिरसम्मको यो बिचमा चाहिँ तपाईँलाई शनिको कारणले गर्दा केही अलिकति अशान्ति बनाउन सक्ने हुन्छ, दुःखद क्षणहरू बनाउन सक्ने हुन्छ र कार्य ढिला, खर्च वृद्धि बनाउन सक्ने हुन्छ। विशेष सावधानी रहनुपर्ने हुन्छ र विशेष शनि यदि राम्रो छ भने तपाईँलाई राम्रो नै रहन सक्ने अवस्था देखिन्छ। यसरी हेर्दा व्यापार व्यवसायको कुराकानी गर्छौँ। वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्नुको लागि चाहिँ यहाँले नयाँ व्यापार व्यवसाय आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। विलासिताको क्षेत्रमा व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँले इलेक्ट्रिकल इलेक्ट्रोनिक सम्बन्धीको व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। र यहाँले जागिरी नोकरी प्राप्त गर्न चाहनुहुन्छ भने सङ्घ संस्थानतिरको जागिरी नोकरीहरू प्राप्त गर्नलाई राम्रो र सुखद रहन सक्ने भयो। जग्गा जमिनको कारोबारहरू गर्न सक्नुहुन्छ। तर पार्टनरमा समस्या छ, त्यसकारण कुनै पनि पार्टनरमा काम नगर्नु राम्रो हुने अवस्था यहाँलाई चाहिँ देखिन्छ। र मेसिन उपकरणहरूको क्षेत्रमा चाहिँ अलिकति सावधानी रहेर अगाडि बढ्न सक्नुपर्ने हुन्छ, अन्यथा केही समस्याहरू आउन सक्ने, यहाँलाई झन्झटहरू आउन सक्ने, केही नराम्रो सामना गर्नुपर्ने अवस्था रहन सक्ने हुन्छ। यसरी हेर्दाखेरि यहाँहरूको लागि चाहिँ हामी प्रेम र दाम्पत्य जीवनको कुरा गर्छौँ। यदि तपाईँ विवाह गरिसक्नु भएको छ भने तपाईँको चाहिँ प्रेममा दाम्पत्य जीवनमा राम्रो रहन सक्ने हुन्छ र केही खटपटको अवस्था चाहिँ अवश्य आउन नै हुन्छ। तर पनि जुन श्रीमान श्रीमती बिचको दूरीलाई यहाँले चाहिँ मिलाउन सक्ने अवस्था रहने भयो। र तपाईँ विवाह गर्नुभएको छैन, प्रेममा रहनुहुन्छ भने केही अप्ठ्यारा सिर्जनाहरू चाहिँ भएका छन्, तर पनि यहाँले प्रयासरत रहनुभयो र अलिकति सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ।
हामी शिक्षाको कुराकानी गर्छौँ। शिक्षाको दृष्टिकोणले हेर्दाखेरि तपाईँ वृष राशि हुने व्यक्तित्वहरूको लागि यो वर्ष पढाइ लेखाइमा अलिकति केही उतार चढाव छ, ढिला सुस्ती रहन सक्ने देखिन्छ। विशेष प्राविधिक विषयहरू, इन्जिनियरिङ क्षेत्र सम्बन्धीको विषयहरू यहाँले चाहिँ अध्ययन गर्नुभयो भने राम्रो रहन सक्ने हुन्छ। तपाईँ जति पनि वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँले चाहिँ विशेष गरेर पौष महिनामा, भाद्र महिनामा अलिक केही सफलता प्राप्त गर्न सक्ने अवस्था यहाँको लागि चाहिँ रहेको देखिन्छ। तपाईँ वृष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ विशेष गरेर पढाइ लेखाइमा र विशेष गरेर रोजगार पेसा व्यवसायको कुराकानी गर्दा यहाँहरूको रोजगार पेसा व्यवसायको क्षेत्रमा वैदेशिक क्षेत्रबाट त्यति राम्रो लाभदायक अवस्था रहेको देखिन्न र विशेष गरेर सामाजिक राजनीतिक क्षेत्रमा पनि केही यहाँले चाहिँ हन्डर ठक्करहरू, केही समस्याहरू भोग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसकारण अलिकति विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यहाँलाई चाहिँ रहेको अवस्था देखिन्छ। त्यसकारण यहाँले चाहिँ हरेक कार्यहरू गर्दा सोच विचार गरेर बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने वृष राशिलाई राम्रो छ। स्वास्थ्यको दृष्टिकोणले कुराकानी गर्दा पेट सम्बन्धी समस्याहरू, वायु विकार सम्बन्धी समस्याहरू चाहिँ आउन सक्ने हुन्छ र विशेष गरेर यहाँलाई बेमौसमी रोगहरू बढी लाग्न सक्ने हुन्छ। त्यसकारण नियमित योग व्यायाम अभ्यासले यहाँलाई चाहिँ राम्रो बनाउन सक्ने हुन्छ र खानपिनमा राम्रो गर्नुभयो भने राम्रो भयो। र रङको दृष्टिकोण हेर्दा यहाँलाई सेतो रङ राम्रो हुने भयो, सुन्तला रङहरू पनि, हरियो रङ पनि राम्रो छ। विशेष यहाँले सेतो रङको लुगाहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क भनेको यहाँहरूको लागि चाहिँ विशेष 6 अङ्क राम्रो रहेको छ, 5 अङ्क, 2 अङ्क, यी अङ्क पनि शुभ रहेको अवस्था यो 2070 सालमा रहेको देखिन्छ। यहाँहरूलाई दक्षिण पूर्वका दिशाहरू राम्रो रहन सक्ने भयो 2070 सालमा र कुनै पनि कार्य गर्दा अगाडि बढ्दा यहाँले चाहिँ सेतो रङको रुमाल गोजीमा राखेर अगाडि बढ्न सक्नुहुन्छ अथवा सुन्तला रङ, हरियो रङको रुमाल गोजीमा राखेर अगाडि बढ्नुहोला, सफलता छ। र तपाईँ धार्मिकतिर आस्थावान व्यक्ति हो, धर्मकर्म मान्नुहुन्छ भने यहाँले चाहिँ विशेष गरेर के गर्नुहोला भन्दाखेरि सोमबारको दिन चाहिँ शुद्ध शाकाहारी भोजन गर्नुहोला, सकभर व्रत बस्नुहोला, शिवजीलाई पूजाहरू गर्नुहोला, तपाईँलाई धेरै राम्रो हुन्छ। र विशेष गरेर यहाँले चाहिँ विशेष गरेर सेतो रङको लुगाहरू सोमबारको दिन लगाउनुहोला, धेरै राम्रो रहन सक्ने हुन्छ। यद्यपि आफ्नो इष्टदेवता कुलदेवताहरूलाई चाहिँ पूजाआजा गर्नु यहाँको लागि चाहिँ राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण वृष राशि तपाईँ जति पनि रहनुभएको छ समग्र यहाँहरूको चाहिँ 2070 साल सुखद बित्नेछ। र यो छोटो भिडियोमा वृष राशिको सबै कुराहरू जानकारी दिन हामी असमर्थ भयौँ र केही जिज्ञासाहरू राख्नु छ, जानकारी लिनु छ, यहाँले हाम्रो मोबाइल नम्बर 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। र आजको यो जानकारीबाट 2077 साल वृष राशिको कस्तो रहन्छ भन्ने कुरा अझै पनि हामी जोड्नेछौँ। त्यतिन्जेलसम्मको लागि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको दिन सुखद बितोस्। नमस्ते, जय होस्।